ओम सर, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यति बेला भक्तपुरको ऐतिहासिक नगरी क्षेत्र तौमडी क्षेत्रमा रहेको लक्ष्मी नरसिंह मन्दिरको पुनर्निर्माण जीर्णोद्धार भइरहेको छ।
हजुर।
सो क्षेत्रमा परम्परा भन्दा केही फरक कुराहरू पनि देखियो भन्छ नि, के छ?
अब एउटा कुरा के छ भने यो जुन तौमडी अथवा गाइती स्थित लक्ष्मी नरसिंह मन्दिर छ, यो एउटै मात्र नेपालमा अहिलेसम्म भेटिएको लक्ष्मी नरसिंहको मन्दिर हो। नरसिंहका मन्दिरहरू, नरसिंहका मूर्तिहरू यत्रतत्र हामी धेरै देख्न सक्छौँ अथवा पाउँछौँ, तर नरसिंहको मूर्तिमा जुन अहिले चाहिँ हामीले पुनर्निर्माणको लागि चाहिँ जीर्णोद्धारको अथवा पुनर्निर्माणको लागि अहिले गाइती स्थित कार्यहरू भइराखेको ठाउँ छ, त्यो ठाउँको मूर्ति आफैमा पनि फरक स्वरूपको र बेग्लै स्वरूपको हो। र यो मूर्तिको सन्दर्भमा भन्नुपर्दाखेरि नरसिंह भन्नासाथ हामीलाई सधैँ चाहिँ एउटै कुरा मात्र हाम्रो उसमा आउँछ कि एउटा चाहिँ उग्र स्वरूपको एउटा मूर्ति, एउटा डरलाग्दो मूर्ति, जसले चाहिँ एउटा भनौँ न हिरण्यकश्यपुलाई वध गरिराखेको दृश्यसहितको नरसिंहको मूर्तिहरू हामी प्रायः देख्छौँ। तर यहाँको जुन मूर्ति छ त्यो मूर्ति चाहिँ उग्र स्वरूपको नभइकन शान्त स्वरूपको मूर्ति र आफैमा पनि लक्ष्मीलाई चाहिँ अँगालोमा राखेर बसेको नरसिंहको जुन चाहिँ मूर्ति छ, यो दुईटा मूर्तिलाई, लक्ष्मी र नरसिंहको दुईटा मूर्तिलाई एउटै स्वरूपमा लक्ष्मी नरसिंह भनेर चाहिँ नामाकरण भएको एउटै मात्र मन्दिर अथवा त्यहाँ रहेको मूर्तिको कारणले गर्दाखेरि यो एउटा बेग्लै स्वरूपको मन्दिर हो, बेग्लै स्वरूपको मूर्ति हो र बेग्लै ढाँचाले बनेको एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ सम्पदा हो भन्ने कुरा चाहिँ पुष्टि हुन्छ।
अब लक्ष्मी र नरसिंहको एउटै मूर्तिमा आकृति सजिएको बाट यो महत्त्वपूर्ण भयो होइन?
हजुर।
यसको ऐतिहासिक पक्षलाई केलाउँदाखेरि यसको विशेष महत्त्व के हो?
अब यसको विशेष महत्त्व भनेको अब हामीले चाहिँ कान्तिपुरको इतिहासमा खोज्दाखेरि त्यहाँ चाहिँ विशेष गरिकन हनुमान र नरसिंहलाई चाहिँ दरबारको क्षेत्रमा राखेर प्रताप मल्लहरूले जुन दरबारको द्वारमा चाहिँ लक्ष्मी अथवा नरसिंहलाई चाहिँ स्थान दिएको देखिन्छ। त्यस्तै पाटनको इतिहासमा त नरसिंहलाई त त्यहाँ सिद्धि नरसिंह मल्लले विशेष गरिकन यो कार्तिक महिना एक महिनाभरि चाहिँ नरसिंहको जात्रा नाच देखाएर नरसिंहलाई चाहिँ महत्त्वपूर्ण स्थान दिएर चाहिँ ललितपुरको इतिहासमा पनि ऐतिहासिक रूपले नरसिंहलाई स्थान दिएको पाइन्छ। र भक्तपुरको इतिहासमा खोज्ने बेलामा राजा भूपतेन्द्र मल्लले नेपाल सम्बत 818 मा भक्तपुर दरबार क्षेत्रको जुन चाहिँ सिंहढ्वाका दरबार पनि भनिन्छ अथवा न्हाय्कनछेँ दरबार पनि भनिन्छ र अहिले मालती चोक दरबारको नामले पनि चिनिन्छ। यो दरबारमा द्वारको दुईतिर लक्ष्मी, सरी, दुईतिर जुन चाहिँ नरसिंह र हनुमानको मूर्ति सहित चाहिँ दरबार बनाएको सन्दर्भमा अब योभन्दा पनि धेरै पहिले नै ऐतिहासिक रूपले भक्तपुरमा चाहिँ लक्ष्मी नरसिंहको मूर्ति भइसकेको भन्ने देखिन आएको छ। र यसको चाहिँ महत्त्वपूर्ण सङ्केत के हो भने जुन ठाउँमा अहिले लक्ष्मी नरसिंह मन्दिर रहेको छ त्यो ठाउँको ऐतिहासिक रूपमा भन्ने हो भने यो भक्तपुरको एउटा महत्त्वपूर्ण केन्द्रबिन्दु हो। यो महत्त्वपूर्ण केन्द्रबिन्दु यस कारण हो कि यो ठाउँ जहाँ लक्ष्मी नरसिंहको मन्दिर रहेको छ त्यो मन्दिरको पश्चिमपट्टि जङ्गम मठ रहेको छ। र यो जङ्गम मठको कुरा गर्ने बेलामा जङ्गम मठको स्थापना जुन चाहिँ जयरुद्र मल्लको आमा पदुमल देवीले यो जङ्गम मठ चाहिँ स्थापना गरेको भन्ने कुरा त्यहाँभित्र रहेको चाहिँ महत्त्वपूर्ण शिलापत्रहरू यसका प्रमाणहरू बनेको छ। र यो सँगै चाहिँ जुन चाहिँ स्वभुङ्ग भैरव छ र यो स्वभुङ्ग भैरवको कुरा गर्ने बेलामा त यो भक्तपुर सहरलाई स्थापना गर्दाखेरि मध्य भागमा जुन चाहिँ भैरव स्थापना गरेर नगरको चारैतिर अष्टमातृका देवीहरू स्थापना गरेर जुन चाहिँ लिच्छवी राजा आनन्ददेवले श्रीयन्त्राकार सहर बनाउँदाखेरि नै यो भक्तपुरको यो ठाउँ भक्तपुरको केन्द्रबिन्दु रहिसकेको देखिन्छ। साथसाथै यिनै आनन्ददेवले यो जुन चाहिँ तौमडी टोलको जुन चाहिँ तिलमाधव नारायण स्थान, यो तिलमाधव नारायणको स्थापना पनि उनै तिलमाधव नारायणको स्थापना भन्दाखेरि पनि जीर्णोद्धार चाहिँ उनै लिच्छवी राजा आनन्ददेवको पालामा पनि भएको देखिन्छ। र यो सबै कुराहरू जुन यो वरिपरि रहेको छ, यो कुराहरूलाई जोडेर जयस्थिति मल्लले यो ठाउँमा चाहिँ लक्ष्मी नरसिंह मन्दिर जुन बनाएको भन्ने कुरा देखिन आएको छ। साथसाथै यो ठाउँमा चाहिँ मन्दिर बन्नुको पछाडि यो ठाउँमा हुने जुन महत्त्वपूर्ण बिस्का जात्रा छ, बिस्का जात्रालाई पनि मध्यनजर गरेर जुन ठाउँमा चाहिँ यो भैरवको रथ, नकिन्जु खचाको रथ चाहिँ जुन द्यः क्वहां बिज्याकेगु भनेर मुख्य मूल सडकबाट चाहिँ अलिकति ओह्रालोतर्फ लैजाने ठाउँमा चाहिँ यो मन्दिर बनेको छ। र यो मन्दिरको दुईतिर रहेको बाटोबाट एकातिरबाट भैरवनाथको मन्दिरको सवारी हुन्छ र अर्कोपट्टिको ठाउँबाट चाहिँ नकिन्जु खचाको सवारी हुने, यो दुईटा खट अथवा रथलाई चाहिँ जात्रा गर्नको लागि बनाएको उकालोको एउटा महत्त्वपूर्ण ठाउँमा चाहिँ लक्ष्मी नरसिंह मन्दिर बनेको छ। र यो लक्ष्मी नरसिंह मन्दिरलाई चाहिँ जयस्थिति मल्लले त्यहाँ स्थापना गरिसकेपछि पछिल्ला राजाहरूमा विशेष गरिकन विश्व मल्ल, जगत प्रकाश मल्लहरूदेखि लिएर उनीहरूको पालामा यो भैरवनाथको रथ अथवा नकिन्जु खचाको रथ जात्रा हुने समयसम्म आइपुग्दाखेरि अहिलेको मन्दिर लक्ष्मी नरसिंह मन्दिरको स्वरूपको रूपमा विकास भएको देखिन्छ। र विकास हुने क्रममा यो मन्दिरको पेटीहरू, चारैतिरका पेटीहरू एकदमै बलिया, एकदमै अग्ला र एकदमै चाहिँ भव्य रूपले जुन भैरवनाथको रथ आउँदाखेरि पनि र नकिन्जु खचाको रथ आउँदाखेरि पनि यो मन्दिरलाई धक्का नपुग्ने गरिकन यसैको पेटीमै केही नोक्सान भयो भने पनि पेटीमा मात्र छुने गरिकन मन्दिर चाहिँ अग्लो ठाउँमा अग्लो तरिकाले बनेको देखिन्छ। साथसाथै यो मन्दिर यस्तो एउटा महत्त्वपूर्ण मन्दिर हो। यो मन्दिरको भित्र, एउटै मन्दिरभित्र पनि अर्को मन्दिर पनि यसमा समाहित छ। भनेको मतलब माथिल्लो भागमा लक्ष्मी नरसिंह मन्दिर, लक्ष्मी नरसिंहको मन्दिर रहेको छ भने यो मन्दिरभित्र अर्को एउटा मन्दिर छ, सानो मन्दिर छ, त्यो चाहिँ पाताल गणेशको मन्दिर। यो मन्दिरको सबैभन्दा तलपट्टि दक्षिणपट्टिको पेटीको मुनि अहिले पनि तपाईंहरूले त्यहाँ पाताल गणेश देख्न सक्नुहुनेछ। र यो पाताल गणेश भनेर नामाकरण गर्नुको पछाडि यो गणेश आफै सिद्ध भएको गणेश हुन्। र यो गणेशलाई चाहिँ यसलाई चाहिँ धातुको पाताले राम्रोसँग यसलाई सजाएर पछिल्लो समय मात्र यसलाई चाहिँ मोडिएको हो अथवा विकास गरेको हो। र योभन्दा पहिला त यो आफै सिद्ध भएको गणेश भएको कारण यसलाई चाहिँ यो इलाकाको एउटा शक्तिशाली गणेशको रूपमा पनि लिइन्छ। र यो शक्तिशाली गणेशको भएको कारणले गर्दाखेरि यहाँका जुन बासिन्दाहरू हुनुहुन्छ, जस्तो गहिती, थाछेँ, लाकुलाछेँदेखि लिएर यो बोलाछेँसम्मका मानिसहरूको विशेष चाडपर्व, जात्रा अथवा गुठीदेखि लिएर विवाह, व्रतबन्ध जस्ता घरमा हुने मुख्य शुभ कार्यहरूमा यो पाताल गणेशलाई पूजा गर्ने परम्परा अहिलेसम्म पनि बाँकी छ। र अहिलेसम्म पनि सकिमना पुन्हीको दिनमा यहाँ भक्तपुर नगरभरि बनाइने जुन चाहिँ गहुँको अथवा मकैको जुन हलिमलि पर्व छ अथवा चाहिँ त्यसलाई नसा ब्वयेगु भन्छ, त्यो नसा ब्वयेगुमा अहिलेसम्म पनि तपाईँले हेर्नुभयो भने यो पाताल गणेशको जति राम्रो जुन सकिमा पुन्हीमा चाहिँ प्रदर्शन गर्ने चित्र आकृति अरू ठाउँमा देख्न पाएको हुँदैन। र यहाँको यति महत्त्वपूर्ण यो एउटा सम्पदा र यो एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा अहिले पनि विकास भएको सन्दर्भमा यसलाई ऐतिहासिक रूपले हामीले चाहिँ यो जुन चाहिँ लक्ष्मी नरसिंह मन्दिर छ, यो लक्ष्मी नरसिंह मन्दिरलाई सँगैको स्वबुङ्ग भैरव, सँगैको जङ्गम मठ, सँगैको बिस्का जात्रादेखि लिएर नकिन्जु खचाको भैरवनाथको र नकिन्जु खचाको जात्रासँग पनि जोडिएर यहाँ रहेको पाताल गणेशलाई समेत जोडेर यो इलाकाको एउटा महत्त्वपूर्ण सम्पदाको रूपमा चाहिँ लक्ष्मी नरसिंह मन्दिरलाई लिन सकिन्छ।
अब स्थापना कालदेखि नै गणेशको मन्दिर पनि थियो अथवा यो लक्ष्मी नरसिंह मन्दिरकै स्वरूपमा थियो, र यो सँगै अरू के के कुराहरू चाहिँ जोडिएको पाइन्छ यो बेला?
अब यसको चाहिँ एउटा महत्त्वपूर्ण पक्ष भनेको यो मन्दिरको स्थापनादेखि अहिलेसम्म आइपुग्दाखेरि विशेष गरिकन लक्ष्मी नरसिंह मन्दिर किन स्थापना गर्नु पर्यो भन्ने सन्दर्भमै पहिलो विषयवस्तु आउनु छ। अब हामीले नरसिंहको मन्दिर, नरसिंहका मूर्तिहरू स्थापना गर्नुको पछाडि विशेष गरिकन नारायण भक्त अथवा चाहिँ विष्णुका चाहिँ भक्त प्रहलादलाई चाहिँ जोगाउनको लागि भगवान विष्णु नारायणले चाहिँ जुन नरसिंहको, नरसिंह भनेको आदि नर आदि सिंह, मानिसको रूप आदि र सिंहको रूप आदि लिएर जुन किसिमले जमिनमा पनि होइन, हावामा पनि होइन, घरभित्र पनि होइन, घर बाहिर पनि होइन, यस्तो किसिमले जुन किसिमले हिरण्यकश्यपुलाई चाहिँ वध गरेको छ, त्यही आकृति मात्र हाम्रो दिमागमा आइरहेको छ। तर हामीले चाहिँ भक्तपुरको गाइतीमा रहेको लक्ष्मी नरसिंहको मूर्तिमा हेऱ्यो भने त्यो कुरा पाइँदैन। त्यहाँ चाहिँ एउटा शिवलिङ्गमाथि चाहिँ लक्ष्मीलाई चाहिँ आफ्नो आसनमा, आफ्नो जुन चाहिँ आसनमा बसाएर अलिकति हँसिलो मुद्रामा चाहिँ बसेको जुन चाहिँ नरसिंहको मूर्ति छ, यो मूर्तिले लक्ष्मी नरसिंह भनेर जसरी नामाकरण भएको छ, यो मूर्तिको दर्शन गर्दाखेरि पनि त्यहाँबाट पाउने फल पनि त्यस्तै प्रकारको पाइन्छ। उदाहरणको लागि कोही दम्पतिको विवाह गरेर छोरो भएको छैन भने यो मूर्तिलाई युगल दम्पति गएर बिहान सबेरै दर्शन गर्यो भने छोरो पाउँछ भन्ने मान्यताले यो मूर्तिको दर्शन गर्न आउनेहरू थुप्रै पाइन्छ। साथसाथै अर्को एउटा कुरा, तन्त्रमा शास्त्रमा लक्ष्मी नरसिंहको पूजा गर्दाखेरि हाम्रो ऋणहरू छ भने ऋणबाट हामी मोचन प्राप्त हुन्छ अथवा ऋण मोचन देवताको रूपमा पनि लक्ष्मी नरसिंहलाई लिएको सन्दर्भमा लक्ष्मी नरसिंहको स्तोत्र पाठ गर्ने, मन्त्र पाठ गर्नेहरू पनि हामीका नभएको होइन। र यो दक्षिण भारतबाट पनि यो कुराको सङ्केत पाइन्छ। तर भक्तपुरमा चाहिँ यहाँ ऋण मोचनको भन्दाखेरि पनि सन्तान प्राप्ति देवताको रूपमा लक्ष्मी नरसिंहलाई चाहिँ बढी प्राधान्यता दिएको सन्दर्भमा भक्तपुरमा लक्ष्मी नरसिंहको मूर्ति भनौँ भने अझ नेपालमा पनि लक्ष्मी नरसिंहका मूर्तिहरूमध्येको एउटा बिरैले पाइने एउटा महत्त्वपूर्ण मूर्ति यहाँ रहेको छ। र यो जयस्थिति मल्लको पालाबाट स्थापित भनिए तापनि यसका चाहिँ खास अभिलेखहरू अहिले प्राप्त नभएको सन्दर्भमा र यसमा उपयोग भएका जुन विभिन्न प्रकारका यसका काठ काष्ठकलाका बुट्टाहरूदेखि लिएर मन्दिरको चाहिँ जुन एउटा मूर्ति छ, महत्त्वपूर्ण पार्ट भनेको मन्दिरको मूर्ति हो, त्यो मूर्तिको यदि हामीले चाहिँ अध्ययन गर्ने हो भने यो लिच्छवीकालीन मूर्तिकै रूपमा सङ्केतको रूपमा देखिन्छ। र यो मूर्तिमा विशेष गरिकन यो मूर्तिलाई महत्त्वपूर्ण पार्टको रूपमा अथवा यसको भावको रूपमा लिएको सन्दर्भमा अब यसको पछाडि जुन पाताल गणेशको कुरो आउँछ, पाताल गणेशको स्थापना चाहिँ राजा भूपतिन्द्र मल्लको पालामा मात्र स्थापना भएको देखिन्छ। त्यहाँभित्र रहेको एउटा शिलापत्रमा नेपाल सम्बत 827 मा यो टोलका जुन चाहिँ हरिराम, त्यति बेलाका टोल प्रमुख भनिन्छ, हरिरामदेखि लिएर अरू थुप्रै व्यक्तिहरूको त्यहाँ नाम उल्लेख छ। उहाँहरू सबैले चाहिँ यो पाताल गणेशको लागि चाहिँ पाताल गणेश स्थापना गरेर त्यसमा चाहिँ तपाईँको गुठीहरू स्थापना गरेर मन्दिरलाई चाहिँ अथवा पाताल गणेशलाई चाहिँ जोगाउनु पर्ने र त्यसको संरक्षण गर्नुपर्ने कुराहरू उल्लेख भएको सन्दर्भ देखिन्छ। अब मल्लकालीन समयसम्म आइपुग्दाखेरि यो मन्दिरलाई चाहिँ भूपतिन्द्र मल्लको पालासम्म आइपुग्दाखेरि जसरी भूपतिन्द्र मल्लले तीन तले भैरवनाथको भव्य रथको जात्रा गरेकै समयमा चाहिँ यो मन्दिरको फेरि पुनर्निर्माण अथवा चाहिँ यसका चाहिँ विभिन्न भागमा जीर्णोद्धारका कार्य हुने समयमा यसमा पाताल गणेश पनि समाहित गरेर यो मन्दिरलाई चाहिँ अहिलेको स्वरूपमा विकास गरेको देखिन्छ। र अहिलेसम्म आइपुग्दाखेरि यो मन्दिरमा जुन चाहिँ विक्रम सम्वत 1891 सालको भूकम्पले यो मन्दिरको माथिल्लो भागहरू भत्किसकेपछि विशेष गरिकन यो मन्दिरलाई पछि छाना जस्ताको छानाले मात्र एक तलामा चाहिँ यसलाई चाहिँ छोपिएको अवस्थामा यो मन्दिर देखिन्छ। तर अचेल आएर यो मन्दिरको पछि चाहिँ जर्मन विकास परियोजना अन्तर्गत मन्दिरलाई अझ चाहिँ यसका पेटीहरू बनाउने र यसका बाहिरी जुन चाहिँ यसका भित्ताहरू छ ती भित्ताहरू समेत चाहिँ बनाएर यसको पश्चिमतिरको एउटा ढोका चौकोस बाहेक तीनतिरको चौकोसहरूमा चाहिँ डन्डी प्रयोग गरेर यसमा झ्यालहरू लगाएको अवस्थामा यो मन्दिर अहिले रहेको थियो। र यसलाई चाहिँ पुनः पहिलेकै स्वरूपमा मन्दिरलाई चाहिँ पुनर्निर्माण गर्नको लागि भक्तपुर नगरपालिकाले यसमा अहिले निर्माणका कार्यहरू सुरु गर्दैछ।
योभन्दा पहिला अगाडि अथवा दक्षिणतिर फर्किएको एउटा ढोका मात्र थियो, अहिलेको संरचनामा त चारैवटा ढोका राख्ने कुरा नै सुनिन्छ होइन?
हजुर।
परापूर्वकालमा कस्तो थियो यो विषयमा केही अध्ययन अनुसन्धान गर्न आवश्यक छ भन्छ नि?
यसको चाहिँ अब अध्ययन अनुसन्धानको क्रममा अब भनिन्छ पहिला यो मन्दिर 3 तले भनिन्छ र अहिले मैले नक्सामा सुनेको अनुसार 2 तलाको चाहिँ यसमा छानाहरू रहेको छ र यो प्रमाणहरू हामीले चाहिँ खोज्नुपर्ने देखिन्छ। र यस साथसाथै यसमा चाहिँ एउटा अर्को भनेको यसको चाहिँ जुन चारैतिर चाहिँ बुट्टेवाल जुन चाहिँ झ्यालहरू ढोकाहरू छ, अत्यन्तै महत्त्वपूर्ण दिन झ्यालहरू छ अथवा चाहिँ ढोकाहरू छ। ती ढोकाहरूको स्वरूप अहिले पनि हामीले यक्षेश्वर महादेव जुन चाहिँ लायकुको यक्षेश्वर महादेव र द्वारिकानाथ मन्दिरसँग चाहिँ दाँजिएर यसका चाहिँ ढोकाहरू पनि भव्य रूपमा चारैतिर रहेको भन्ने देखिन्छ। र अहिले पुनर्निर्माणको क्रममा अहिले पनि पहिलेकै जस्तै यो चारैतिर चाहिँ पुरानै शैलीका ढोकाहरू यसमा चाहिँ बुट्टेदार ढोकाहरू बनाउने राख्ने भन्ने कुरा भएको देखिन्छ। र यो चाहिँ यो मन्दिर बनेपछि यो क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण आकर्षण पाँचतल्ले मन्दिरबाट सिधै देखिने एउटा महत्त्वपूर्ण मन्दिरको रूपमा जुन चाहिँ यो लक्ष्मी नरसिंह मन्दिर देखिन्छ। त्यति बेला यो ठाउँको जुन गाइती छ, गाइतीको खलाबाट माथि आउँदाखेरि अथवा चाहिँ हाम्रो वंशगोपालबाट हामी बोलाछेबाट तौमडी आउँदाखेरि होस् अथवा तौमडीबाट सिधै चाहिँ उत्तर दक्षिणतर्फ हेर्दाखेरि देखिने एउटा महत्त्वपूर्ण सम्पदाको रूपमा चाहिँ लक्ष्मी नरसिंह मन्दिर यो ठाउँको एउटा शोभायमान सम्पदाको रूपमा चाहिँ हामीले देख्न पाउने भएको छौँ।
अब पुनर्निर्माणको क्रम जारी छ, अझै पनि अध्ययन अनुसन्धान गर्न आवश्यक छ भन्छन् होइन। अब नयाँ कुरा संरचना पनि देखियो भनेर चाहिँ हिजो अस्ति समाचारमा आएको थियो। अब इतिहासकारहरूको दृष्टिकोणमा के कुरामा अब ध्यान दिनुपर्छ?
अब यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको यो मन्दिरको जुन चाहिँ स्वरूपहरू छ त्यो स्वरूपमै पहिलो कुरा हाम्रो ध्यान जानुपर्छ। र मन्दिरको स्वरूपको सन्दर्भमा विक्रम सम्वत 1891मा भूकम्प पछाडि हामी कहाँ चाहिँ त्यति फोटोग्राफहरू थिएन, तर विक्रम सम्वत 1990 सालपछि पनि यसका केही भागहरू भत्किएपछि चाहिँ केही फोटोहरू चाहिँ यसको पाइएको छ। ती फोटोहरूको आधारमा पनि यसका चाहिँ भागहरू या मन्दिरका स्वरूपहरूमा केही यसमा चाहिँ हल्का हामीले चाहिँ त्यसको चाहिँ अध्ययन गर्ने मौका पाउँछ। उदाहरणको लागि जुन मन्दिरको चाहिँ तल्लाहरू अत्यन्तै अग्लो अग्लो तल्ला, हाइटहरू अलि अग्लो नै हाइटको थियो भन्ने कुरा पनि ती पुराना फोटोहरू एउटा दुईटा भेटिएका फोटोहरूबाट पनि देखिएको छ। र साथसाथै यो मन्दिरको सिँढीमा जुन चाहिँ विशेष गरिकन अघि पनि मैले भने बिस्केट जात्राको समयमा यो मन्दिरमा प्रायःजसो सधैँ नोक्सानी नै हुन्छ र नोक्सानीको क्रममा यसमा जुन अगाडिको सिँढी छ त्यो सिँढीमा चाहिँ हामीले अहिले दुईटा सिंहहरू देखिराखेको छौँ र त्यहाँ चाहिँ दुई तहमा चाहिँ त्यहाँ जनावरहरू थियो, जुन चाहिँ वाहनहरू थियो, ती वाहनहरू के थियो भन्ने कुरा, किनभने त्यसका चाहिँ कैयौँ पार्टहरू भूकम्पले अथवा चाहिँ साथसाथै यो जुन बिस्केट जात्रामा हरेक वर्ष यसलाई नोक्सानी पुर्याउँदाखेरि यो नोक्सानीको कारणले गर्दाखेरि तिनीहरू त्यो ठाउँमा अहिले छैन र नभएको अवस्थामा ती चिजहरू के थियो भन्ने कुराको पनि हामीले अध्ययन गरेर साथसाथै यो बिस्केट जात्रामा यो ठाउँमा हुने जुन भैरवको रथ जात्रा हुँदाखेरि हुने नोक्सानी छ त्यो नोक्सानीबाट पनि यो मन्दिरलाई जोगाउनु पर्ने देखिन्छ। किनभने अघि पनि मैले भनिसकेँ हरेक वर्ष बिस्केट जात्राको समयमा यसका पेटीहरूलाई नोक्सानी पुर्याउने कार्य हुँदै आएको छ र अब फेरि आगामी दिनहरूमा पनि अब बिस्केट जात्राको समयमा भर्खरै बनाएका मन्दिरका संरचनाहरूमा धक्का पुग्ने अथवा धक्काबाट बचाउनको लागि पनि अहिले प्राविधिक रूपले त्यसमा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। अब साथसाथै यसमा जुन संरचनाहरू भित्र भेटिएका छ ती संरचनाहरूमा यसमा चाहिँ टेपुलोहरू देखिएको छ, थुप्रै टेपुलोहरू देखिएको छ। ती टेपुलोहरूमा चाहिँ त्यसका चाहिँ मुख्य आधारशिलाहरू त्यो मन्दिर चाहिँ जुन ठाउँमा उभिएको छ किन बलियो भयो अथवा त्यो मन्दिरलाई चाहिँ प्राविधिक रूपले जोगाउनको लागि हाम्रा पुर्खाहरूले मन्दिरभित्र कहाँ कहाँ चाहिँ आधार स्तम्भहरू खडा गरेको थियो भनेको प्रमाण चाहिँ ती टेपुलोहरू भएको छ। त्यसैले त्यो टेपुलोहरू जहाँ जहाँ भेटिएको छ त्यहाँनिर पनि चाहिँ अलिकति ध्यान दिनुपर्ने देखिन्छ। साथसाथै यो मन्दिरमा प्रत्येक दिन चाहिँ देवतालाई चाहिँ स्नान गराउने सन्दर्भमा त्यो स्नान गरेको पानी चाहिँ निस्किने चाहिँ पानीका नालीहरू पनि यहाँ देखिएको छ। यसको पानीको नालीहरू विशेष गरिकन सधैँ चाहिँ उत्तराभिमुख चाहिँ जुन चाहिँ एउटा संरचना हुन्छ त्यो संरचना यसमा हुबहु ठ्याक्कै मिलेको छ र त्यो पानी निस्किने पाटो र पाटोको रूपमा यो स्वबुङ्ग भैरवतिर पहिला एउटा जलहरी जस्तो चाहिँ एउटा पानी निस्किने तत्त्व थियो, त्यो ताटु पानी निस्किने ढुङ्गाको त्यो भाग चाहिँ यो नकिन्जु खच्चा तान्ने क्रममा जुन भट्केपछि त्यसलाई त्यहाँबाट अरू ठाउँमा मिल्काएको थियो र ती संरचनाहरूलाई पनि अहिले पुनर्स्थापना गरेर मन्दिरलाई भव्य रूपमा चाहिँ बनाउनुको लागि चाहिँ अब अध्ययनकर्मीहरू अथवा चाहिँ अनुसन्धानकर्मीहरूले अझ बढी विशेष चाहिँ ध्यान दिनुपर्ने देखिन्छ।
अब पाँचतले मन्दिर, भैरवको मन्दिर होइन, उल्लेखनीय जनश्रमदानबाट आर्थिक भौतिक सहयोगबाट चाहिँ बन्यो। त्योसँगै अब लक्ष्मीनारायण मन्दिर पनि आम समुदायको सहयोगबाट बनाउने अपेक्षा उपभोक्ता समितिले लिएको छ। अब के भन्नुहुन्छ, आम समुदायले यो मन्दिरलाई कसरी लिनुपर्छ, कसरी सहयोग गर्न आवश्यक छ?
अब हाम्रो ठाउँमा बनेका जुन धेरै सम्पदाहरू छ ती सम्पदाहरूमा जनताको धेरै सहयोग हुन्छ, जनताको धेरै सहयोग भइराखेको पनि छ। पाँचतले मन्दिर, भैरवनाथ, भाजु पोखरी, रानी पोखरीदेखि लिएर सिद्ध पोखरीदेखि लिएर थुप्रै हाम्रा सम्पदाहरू जुन बनाउँछौँ त्यो आफ्नै हुन् र आफ्नै सम्पदाहरू बनाउनुको लागि हाम्रो पनि धेरै ठुलो भूमिका हुन्छ। हामीले तुलु तुलु हेरेर त्यसको चाहिँ कुनै नराम्रो कुराहरूलाई कोट्याउनु भन्दाखेरि पनि त्यसमा हात बतार्नु, अलिकति मात्र हामीले हात बतार्न सक्यौँ भने पनि हाम्रा ती सम्पदाहरूमा भोलि हाम्रो आफ्नोपन सधैँ कायम हुन्छ। यसै सन्दर्भमा विशेष गरिकन यो लक्ष्मी नरसिंह मन्दिर भक्तपुरकै एउटा महत्त्वपूर्ण सम्पदाको रूपमा चाहिँ यो नगरको मुख्य तौमडी क्षेत्रमा नजिकै चाहिँ रहेको एउटा महत्त्वपूर्ण सम्पदा भएको नाताले र यो एउटा महत्त्वपूर्ण र हिजोको दिनमा हाम्रा पुर्खाहरूले चाहिँ आफ्नो अमूल्य सिप, प्रविधि र सहयोगले चाहिँ निर्माण भएको एउटा सम्पदा जुन चाहिँ वर्षको एक हप्तासम्म करिब करिब हाम्रो चाहिँ 8 रात 9 दिनसम्म हुने बिस्का जात्राको मुख्य केन्द्रबिन्दुको रहेको जुन चाहिँ एउटा महत्त्वपूर्ण गहिती क्षेत्र हो अथवा गहिती लाकुलाचे क्षेत्रको एउटा महत्त्वपूर्ण सम्पदा हो। त्यो सम्पदा चाहिँ हामीले चाहिँ आफ्नो त्यसमा केही योगदानहरूसहित चाहिँ त्यो सम्पदा ठडिने समयमा यो चाहिँ भक्तपुरकै एउटा शोभायमान सम्पदा र हामी सबैको भक्तपुरकै गौरवको रूपमा रहने भएको कारणले गर्दाखेरि यसमा भक्तपुरको के ठने भन्छौँ, के कोने भन्छौँ हैन, यी सम्पूर्ण हाम्रा मल्लकालीन 24 टोलहरू छन्। ती टोलहरूका प्रत्येक मानिसहरूले यसमा कम्तीमा अलिकति मात्र आफ्नो श्रमदान पनि व्यक्त गर्न सक्यौँ भने र आर्थिक रूपले, नैतिक रूपले र हामीले चाहिँ श्रमदानको चाहिँ हामीले गर्न सक्यौँ भने यसबाट चाहिँ अवश्य पनि एउटा सम्पदाप्रतिको हाम्रो जिम्मेवारी अथवा दायित्व चाहिँ पुरा हुन्छ।
हस्, यो जानकारी सन्देशको लागि सरलाई धेरै धेरै धन्यवाद।
मलाई मेरो विचार राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धन्यवाद।
म साबिक भनुवा 12 हाल 4 लाकुलाछेमा बस्छु। अनि हाल चाहिँ यो दोस्रो चरणको लक्ष्मी नरसिंह मन्दिर पुनर्निर्माण उपभोक्ता समितिको उपभोक्ता समिति अध्यक्षको रूपमा चाहिँ काम गरिरहेको छु।
ए, यहाँको अध्यक्षतामा चाहिँ लक्ष्मी नरसिंह मन्दिर पुनर्निर्माण हुँदैछ होइन?
हजुर,
पछिल्लोमा यो उत्खनन गर्ने क्रममा, पुनर्निर्माण गर्ने क्रममा नयाँ कुराहरू पनि भेटियो भन्छ नि, के छ खास?
नयाँ कुरा भनेर भेट्दा भने त्यो भूकम्पभन्दा पहिला नै भत्किरहेको भयो, 90 सालको भूकम्पभन्दा पहिला नै भत्किरहेको भयो। अनि पछि चाहिँ त्यसलाई चाहिँ सामान्यतया चाहिँ टिनको जस्ता पाताले छोपेर चाहिँ राखिरहेको भयो। अनि भित्रको संरचनाहरू र पहिलाको अहिले यो भत्काउँदै जाने क्रममा पुराना अवशेषहरू भेट्यो, तर अहिले पहिला यो भत्काउनुभन्दा पहिला चाहिँ हामीले देखेको भन्दा भिन्न भिन्न किसिमको चाहिँ संरचनाहरू भेटेको अनुभव गरेको छु।
भने चाहिँ पहिला साबिकभन्दा के कस्तो भिन्नता देखियो?
साबिक भन्दा पनि साबिक चाहिँ अब जो देवता सुरक्षितको लागि मात्र चाहिँ जस्ताहरूले छाना छाएर मात्र चाहिँ यो दनीको ढोकामा दनीको खपा राखेर चाहिँ सुरक्षित गरिरहेको मात्र देखियो। त्यो पहिलाको भग्नावशेष चाहिँ सबै खतम भइसकेपछि अनि त्यसलाई चाहिँ देवता जोगाउनुको लागि मात्र चाहिँ त्यो बनाइरहेको जस्तो लाग्छ।
ए, पहिला 90 सालको भूकम्पले चाहिँ भड्किएको मन्दिरलाई देउता छोप्ने हिसाबमा मात्रै बनाएको देखियो होइन? अब पछिल्लो प्रमाणले चाहिँ अब कति तलाको हो?
अब मैले यहाँ बुझेर हेर्दाखेरि यहाँ टोलका चाहिँ ज्येष्ठ नागरिकहरूसँग र बाजेहरूसँग बुझेर हेर्दाखेरि यो 90 सालको भूकम्पभन्दा पनि पहिला नै भत्किएको, अनि त्यसमा चाहिँ 90 सालको भूकम्प अगाडि नै पनि आधी जति मात्रै बाँकी रहेको भन्ने कुरा सुनेको थिएँ। अब यो चाहिँ पुरानो त्यो अवशेष भेटेको फोटोको आधारमा हामीले चाहिँ दुई तलाको
पैगोडा शैली।
पागोडा शैलीको चाहिँ निर्माण गर्न लागिरहेका छौँ।
ए, भनेपछि अब उत्खनन गर्दा मात्रै भेटिएको हो कि पहिला पनि थाहा थियो?
लक्ष्मी नरसिंह मन्दिर चाहिँ भएको थाहा भयो, तर चाहिँ उत्खनन गर्ने क्रममा अब भित्र पनि चाहिँ अब पहिला चाहिँ एकतिर मात्र ढोका देवतास्थानमा जानलाई अथवा देवता ढोक्न जानलाई भक्तजनहरू जानलाई चाहिँ एउटा मात्रै ढोका थियो भित्र। अहिले चाहिँ यसो हेर्दाखेरि चाहिँ अब चारैतर्फ नै ढोका भएको भन्ने कुरा चाहिँ आइरहेछ। त्यो हो होइन कुरा चाहिँ अब पुरातत्वविदहरूसँग चाहिँ अध्ययन अनुसन्धान गरेर त्यो के हो भन्ने कुरा चाहिँ बुझ्न बाँकी छ।
ए, बुझ्नु बाँकी छ अझै। अहिले चाहिँ यहाँले चाहिँ प्रकाशमा ल्याएको यो फ्लेक्स बोर्डमा छ नि, लक्ष्मी नरसिंह मन्दिर पुनर्निर्माण कार्यमा आर्थिक तथा भौतिक सहयोग गर्नुहुन अनुरोध गरिएको छ भनेर भनिएको ठाउँमा त दुई तलाको मन्दिरको संरचना पनि प्रस्तुत गरिसकेको छ नि होइन?
अहिले चाहिँ दुई पागोडा शैलीको दुई तलाको छाना भएको चाहिँ दुई तलाको चाहिँ बनाउने भन्ने कुरा चाहिँ गरी चाहिँ अब लगै भइसकेपछि त्यही आधारमा काम भइरहेछ।
3 करोड 71 लाख भन्दा बढी छ होइन?
3,71,27,515 रुपियाँ 38 पैसाको लगत इस्टिमेट भयो। अनि यो लगत इस्टिमेटलाई चाहिँ अब चरणबद्ध रूपबाट चाहिँ पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण गरी चरणबद्ध रूपबाट चाहिँ यो पुनर्निर्माण कार्य सम्पन्न गर्ने चाहिँ सोच बनाएको छ।
अब कति वर्षभित्रमा बनाइसक्ने हो?
कति वर्षभित्र भन्दा पनि अहिले सबभन्दा समस्या भनेको चाहिँ अहिले मन्दिर जीर्णोद्धार गर्दाखेरि चाहिँ अहिले काठको समस्या छ। अब आवश्यकता साइजको चाहिँ काठ पाउन अहिले मुस्किल छ। त्यो काठ चाहिँ बजारमा व्यवस्था भयो अथवा चाहिँ नेपाल सरकारले व्यवस्था गरिदिइसक्यो भने चाहिँ अब हामी चाहिँ सकेसम्म चाहिँ चाँडै गर्ने सोचमा छौँ।
हजुर, अब परम्परागत शैलीमै बन्छ होइन?
पुरानो शैलीमा, पुरानो शैलीमै बन्छ।
ए, अनि यहाँले भन्नुभयो नि अझै पनि अध्ययन गर्न आवश्यक छ भनेर भन्नुभयो नि होइन? अब जुन बनाउने भनेर चाहिँ लगभग एस्टिमेट गरेको छ, नयाँ कुराहरू भेटिने सम्भावना कतिको छ?
नयाँ कुरा भेट्ने भनेको चाहिँ अब भित्र देवता भएको ठाउँमा चाहिँ अलिकति चाहिँ अब लय गरेकोमा चाहिँ भन्दा अलिकति भिन्न निस्केको हो कि भन्ने चाहिँ अनुमान मात्र गरे हो। अब त्यो अनुमानमा चाहिँ अब सम्बन्धित विज्ञहरूले चाहिँ के कस्तो भएको भन्ने कुरा चाहिँ आइसकेपछि त्यही अनुसार चाहिँ हामी निर्माण गर्नेछौँ।
ए, भनेपछि नयाँ कुरा के देखियो?
नयाँ कुरा भन्दाखेरि चाहिँ पहिला चाहिँ बाहिर चाहिँ चारैतिर चाहिँ अब ढोका भएको देखियो। अनि चाहिँ भित्र देवता भएको ठाउँमा पनि चाहिँ भित्र चाहिँ एकतिर मात्रै ढोका राखेर चाहिँ अब हामी व्रतालुहरू चाहिँ लक्ष्मी नरसिंह मन्दिरलाई चाहिँ दर्शन गर्न जाने थियो भनेखेरि अहिले त्यो उत्खनन गर्दाखेरि चाहिँ त्यो एकतिर मात्रै भित्रको ढोका चाहिँ एकतिर मात्र होइन चारैतिर भएको हो कि भनेर चाहिँ अब आशंका गरिरहेको छ। त्यो हो होइन कुरा चाहिँ पछि पुष्टि हुने कुरामा म अग्रसर रहन्छु।
हजुर, लक्ष्मी नरसिंह मन्दिर त पक्का हो होइन?
हजुर, लक्ष्मी नरसिंह मन्दिर पक्का हो।
पुरानोदेखि। कहिले स्थापना भएको के छ यो विषयमा केही जानकारी छ?
यो विषयमा अहिले चाहिँ खोजी नीति गइरहेछ। अब संस्कृतिविदहरूसँग चाहिँ हामी बुझ्ने क्रममा छौँ। अब यो यहाँ टोलका ज्येष्ठ बाजेहरूले उहाँहरूले बुझ्दाखेरि चाहिँ हामी देखेकै यस्तै छ। अब यो कहिले बनेको हो कहिले भत्केको हो भन्ने कुरा चाहिँ अहिले जीवित भएका अब ज्येष्ठ वडावासीहरूले चाहिँ यकिन गरी भन्न नसक्ने अवस्था भएको हुनाले संस्कृतिविदहरू पुरातत्वविदहरूसँग नि सँग चाहिँ बुझ्ने पक्षमा पनि हामी लागिरहेका छौँ।
अब तौमरी टोलमा होइन, ऐतिहासिक क्षेत्रमा छ, बिस्के जात्रा मनाउने ऐतिहासिक क्षेत्रमा यो गैतीको माथिल्लो भागमा रहेको यो लक्ष्मी नरसिंह मन्दिर होइन, अझै पनि अध्ययनको सिलसिलामा थप अध्ययन अनुसन्धान गर्नुपर्ने अवस्था छ भनेर भनिएको छ। इतिहासमा के छ यो मन्दिरको महत्त्व र महिमा?
यो हामीले सुने अनुसार, हामीले चाहिँ यहाँ बुझ्दा अनुसार चाहिँ यो लक्ष्मी नरसिंह भनेको चाहिँ अब हामीलाई जानकारी भए अनुसारमा चाहिँ नेपालभरिमा नै यो लक्ष्मी नरसिंह मन्दिर चाहिँ को मूर्ति भनेको चाहिँ यो नेपालभरिमा चाहिँ यो एउटै मात्र छ भन्ने कुरा सुनेको छौँ। अब इन्डियामा पनि चाहिँ उत्तराञ्चल भन्ने ठाउँमा छ भन्ने कुरा चाहिँ हामीले सुनेको छौँ, हो भन्ने थाहा भएन। अब चाहिँ यो नरसिंहसँगै यो लक्ष्मी बसिरहेको मूर्ति चाहिँ अब नेपालमा चाहिँ अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ नेपालमा यो एउटै मात्र हो भन्ने कुरा चाहिँ हामीलाई चाहिँ बुझ्न आएको छ। अब हो भन्ने कुरा चाहिँ अब बुझ्दै जानुपर्ने कुरा हो।
स्थानीय समुदायले यो विषयमा कसरी लिन्छन्? जनविश्वास के छ यो मन्दिरप्रति?
अब स्थानीय चाहिँ अब नरसिंह भनेको स्वरूप भनेको चाहिँ अब नारायणको स्वरूप भयो। नारायणको स्वरूपमा चाहिँ लक्ष्मी उहाँको चाहिँ काखमा चाहिँ राखेर बसिरहेको चाहिँ यो दुर्लभ मूर्ति हो। यसको चाहिँ संरक्षण गर्नुपर्छ। यसलाई चाहिँ अब चाहिँ सबैतिर चाहिँ फैलाउने चाहिँ प्रवर्धन गर्नुपर्छ। यस्तो चाहिँ दुर्लभलाई चाहिँ हामीले चाहिँ जीवित राख्नुपर्छ भन्ने कुरा चाहिँ सबै वडावासीहरू, टोलवासीहरू, शुभचिन्तकहरू सबै कुरा चाहिँ सबैको एकै स्वर भएको रूपमा चाहिँ आवाज उठिरहेछ।
हजुर, यो मन्दिरको पूजापाठ अथवा धार्मिक अनुष्ठान कहिले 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 हुँदो रहेछ?
अब पहिला चाहिँ मैले बुझेअनुसार पहिला चाहिँ नित्य पूजा गर्ने चाहिँ यहाँ चलन छ, मूर्ति गर्न आउँछ भन्ने कुरा चाहिँ सुनिरहेको थिएँ। अहिले चाहिँ अब त्यो टुट्या हो कि के हो त्यो चाहिँ अहिले चाहिँ त्यो नियमित रूपमा चाहिँ दिनदिनै चाहिँ नित्य पूजा नगरेको अवस्था छ अहिले।
भनेपछि यो मन्दिर व्यवस्थापनको लागि छुट्टै गुठीको व्यवस्था थियो पहिला,
अब त्यो अब छ छैन भन्ने कुरा चाहिँ हामीमा चाहिँ त्यो खबर छैन, जानकारी नभएको कुरा भयो।
जानकारी भएन।
अहिले त्यो लक्ष्मी नरसिंहको बारेमा चाहिँ
पहिला नित्य पूजा कसले गर्थ्यो? यहीँको टोलवासी अथवा बाहिरबाट आएका पुजारी?
बाहिरबाट आएको पुजारी भन्नुपर्छ,
ए, यहाँको स्थानीय पुजारी होइन।
स्थानीय पुजारी होइन भन्ने कुरा सुनेको छु। मैले चाहिँ त्यो पूजा गरेको मैले चाहिँ अहिलेसम्म जानकारी पाएको छुइनँ, तर बाहिरकोले चाहिँ यो पहिला चाहिँ पूजा गर्थ्यो भन्ने कुरा चाहिँ सुनेको छु।
मूर्ति हेर्दाखेरि ऐतिहासिक लाग्यो होइन, कहीँ नभएको मन्दिर मूर्ति देखियो। र यसमा चाहिँ अब यसको पूजापाठका लागि विशेष गरेर कुन कुन क्षेत्रका समुदाय आउने गर्छन्?
पूजापाठका समय भनेको चाहिँ अब हिन्दू धर्मावलम्बीहरू चाहिँ विशेष गरी उहाँहरू आउनुहुन्छ। अनि टोल छिमेकाहरू, अब थाहा पाएकाहरू यहाँ चाहिँ आउने गरिरहेको छ। अहिले पनि अब मूर्तिलाई चाहिँ अब बनाउने क्रममा चाहिँ अन्त चाहिँ साझासम्म पनि अहिले पनि चाहिँ यो धार्मिक आस्थाको कारणले गर्दाखेरि यो भड्काइरहेको यो पेटीहरूमा पनि पूजा गरेर जाने मान्छेहरू अहिले पनि भेटिन्छ। व्यक्तिगत आफ्नो धार्मिक आस्थाको रूपमा चाहिँ पूजा गरिरहेको हुन्छ।
हजुर, अब पूजापाठ मन्दिर बनिरहँदाखेरि पनि समुदायले गरिरहेको छ होइन। यो बेला चाहिँ अब मन्दिर बनाउने काम सुरु भएको छ। अब पूर्ण रूपले बनिसक्नको लागि कति समय लाग्छ?
पूर्ण रूपले भनिसक्नलाई हामीले चाहिँ सकेसम्म चाँडै गर्ने पक्षमा छौँ। तर पनि अब यो काठहरू, अब आवश्यक सामग्रीहरू टाइममा उपलब्ध भयो भने हामी सकेसम्म चाहिँ 1-2 वर्षमै सघाउने भन्ने लक्ष्यका साथ हामी काम गरिरहेका छौँ। तर चाहिँ त्यो आवश्यक पर्ने चाहिँ काठहरू चाहिँ पाएन भने चाहिँ अब त्यो अलिकति ढिलो हुन जाने सम्भावना बढी छ। त्यही पनि हामी चाहिँ सकेसम्म चाहिँ टोलवासी सबै मिलेर हामी सकेसम्म चाँडै गर्ने पक्षमा हामी लागिरहेका छौँ।
यो मन्दिरको सेरोफेरोमा त यहाँ नयाँ इँटा पनि प्रयोग गरेको देखिन्छ, त्यो सँगै यो सिमेन्ट पनि प्रयोग गरेको देखिन्छ होइन। कहिले मर्मत गरेको के छ?
पहिला यो मन्दिर भर्खर चाहिँ ओपन भइरहेको भयो। अनि मैले सुनेअनुसार चाहिँ त्यो बेलायती मानिसको आउँदाखेरि चाहिँ यो मन्दिरहरू निर्माण गर्ने क्रममा चाहिँ त्यो सिमेन्ट प्रयोग गरेर चाहिँ त्यसको लागि चाहिँ जस्ता छाना राखेर सुरक्षित गरेको भन्ने सुन्नमा आएको छ।
कति साल पहिलाको कुरा हो?
यो साल त मैले चाहिँ यकिन रूपमा चाहिँ थाहा पाएन।
ए, अब यहाँको संयोजनमा मन्दिर बन्दैछ होइन, परम्परागत शैलीमै बन्दैछ, वज्रवादी बन्दैछ होला होइन।
हजुर, बजरबाटै बन्दैछ।
त्यसको लागि आवश्यक इँटा, त्यसै गरी काठ, काष्ठकलाको सामग्रीहरू बन्ने क्रम सुरु भयो कि बन्दैछ?
काष्ठकलाको काम सुरु भएको चाहिँ आजभन्दा करिब करिब 1 वर्ष अगाडिदेखि सुरु भइसकेको छ। करिब करिब चाहिँ अब 93 लाख समथिङको चाहिँ को काम भएको भने कार्य मूल्याङ्कन समाधान गरेर चाहिँ बेसी फसल समेत भइसकेको छ। 93 लाख समथिङको चाहिँ भइसकेको छ। अहिले श्रावण मसान्तसम्ममा चाहिँ 93,44,000 समथिङको चाहिँ पेसी फसल भइसकेको छ। कार्य समाधान भएर पेसी फसल भइसकेको छ। अहिले दोस्रो चरणको काम भइरहेछ।
हजुर, अब यो मन्दिरको दक्षिण पूर्वतिर होइन गणेशको मन्दिर पनि छ यसैभित्र होइन, यो कसरी बनेको छ? अहिले त जगको काम भइरहेको छ कि के काम भइरहेछ अहिले?
अब मन्दिरको दक्षिण पूर्वको कुनामा चाहिँ तल चाहिँ मन्दिर मुनि चाहिँ भित्र चाहिँ गणेशको मूर्ति छ। त्यो गणेशको मूर्तिलाई चाहिँ पाताल गणेश भन्ने चलन छ। पाताल गणेश हो। त्यो भित्रको भएकोले चाहिँ त्यो नामाकरण गरेको हुनसक्छ। त्यो टोलवासीहरूले चाहिँ अब कुनै आफ्नो ठुलो पूजा गर्दाखेरि चाहिँ गणेशकोलाई चाहिँ पहिला पूजा गर्ने चलन छ। अनि यहाँको मान्छेहरूले पहिला चाहिँ त्यो गणेशलाई पूजा गरेर मात्र चाहिँ आफ्नो अर्को पूजा गर्ने परम्परा अनुसार चाहिँ त्यो गणेशलाई पूजा गर्ने चलन छ।
हजुर, यो गणेश सङ्घैको मन्दिर होइन, यो भुइँतलाभन्दा करिब करिब 2 तला माथि छ। अब कहाँसम्म उत्खनन गर्नुहुन्छ? भुइँसम्मै उत्खनन गर्ने कि कसरी चाहिँ अब यो जग सबै जमिनदेखि नै बनाउने हो कि कसरी हो?
अहिले हामीले चाहिँ अब जग खन्ने क्रममा छौँ, जग चाहिँ उत्खनन गर्ने क्रममा छौँ। जग उत्खनन गर्दाखेरि चाहिँ अब त्यहाँ कहाँसम्म चाहिँ त्यो पहिलाको जगले चाहिँ राम्रो भइरहेछ अथवा चाहिँ त्यसको चाहिँ क्वालिटी, इँटाको क्वालिटी, त्यहाँभित्र ढुङ्गाहरू भेट्ला, ढुङ्गाको क्वालिटीहरू त्यो अध्ययन अनुसन्धान गरिसकेपछि मात्र चाहिँ त्यो भएर माथि आउँछौँ। त्यो कति जानुपर्छ भन्ने कुरा चाहिँ नखनिकन हामी यति जान्छौँ, यतिमा सघाउँछौँ भन्ने कुरा चाहिँ हामीले अहिले नै भन्न सकिने, यकिन गर्न सकिने अवस्थामा छैन।
अहिले बिच भागमा चाहिँ अलिकति छुट्टै संरचना बनाएको जस्तो देखिन्छ होइन, त्यसको चारैतिर चाहिँ जग खने जस्तो खनिरहेको छ। अहिलेसम्ममा के छ, पुरा माटै हो कि कस्तो अवस्थामा छ?
अब बिच भागमा चाहिँ त्यो लक्ष्मी नरसिंह मन्दिरको मूर्ति चाहिँ स्थापना गरिराखेको भयो। अब त्यहाँ चाहिँ अब संरचनाको रूपमा चाहिँ लोड नजाने एउटा त्यो छ भन्दाखेरि अर्को पाटो चाहिँ त्यहाँ धार्मिक आधारमा त्यहाँ विभिन्न पूजा गरिराखेको ठाउँ हुनसक्छ। त्यो भएर चाहिँ एकैचोटि त्यो नबिगारौँ, त्यहाँ बिगारेपछि त्यहाँ सुरक्षाको कुरा आउँछ, त्यहाँ विभिन्न केही पहिला केही चिजहरू चाहिँ पूजा गरिराखेको हुनसक्छ। त्यो भएकोले चाहिँ बिचको अहिले नबिगारौँ। अब चारैतिर मात्रै खन्दै गइसकेपछि अनि तल जग सम्बन्धमा चाहिँ के कस्तो भइरहेछ अध्ययन भइसकेपछि त्यो पनि भड्काउनु पर्ने हो कि बिगार्नु पर्ने हो भने त्यो दोस्रो अहिले दोस्रो चरणको काम मध्येमा पनि फेरि चाहिँ त्यसलाई चाहिँ अलिकति थाँती राखेर काम गरिरहेको छ।
हजुर, त्यसो भन्दा अहिलेसम्मको उत्खननमा चाहिँ नयाँ कुरा केही भेटिएको छ?
नयाँ कुरा भन्दा पनि त्यो नरसिंह मन्दिरलाई पूजा गर्दाखेरि चाहिँ त्यसको जलधारा चाहिँ पश्चिमपट्टि गइरहेको देखिन्छ। त्यो पश्चिमपट्टि गइरहेको ठाउँमा चाहिँ त्यो टेराकोटाको त्यो माटोको चाहिँ पोलेर बनाइरहेको चाहिँ त्यो ढल जस्तै बनाइरहेको त्यो चाहिँ भेटेछ। अनि बाहिरपट्टि त्यो पेटीभन्दा बाहिरपट्टि पश्चिमपट्टि बाहिरपट्टि चाहिँ ढुङ्गाको भाँचिरहेको देखिन्छ। त्यो यहाँ बिस्केटको यो रथ तान्ने अथवा चाहिँ त्यो भैरवको रथ, भैरवकारको रथ तान्दाखेरि चाहिँ अथवा चाहिँ त्यो रथले भाँचेको पनि हुनसक्छ। त्यो भाँचेको अवस्थामा जस्तो देखिन्छ। त्यो यदि भाँचेको हो भने चाहिँ त्यो अध्ययन अनुसन्धान गरेर त्यो बाहिर पेटीभन्दा बाहिर पनि निस्किने जलधारा निस्किने गरी राख्नुपर्ने हो कि भन्ने कुरा चाहिँ अहिले कुरा भइरहेछ।
अब थप अध्ययन अनुसन्धानको आवश्यकता छ भनेर भन्नुभयो होइन। अब सम्पदा शाखा छ, उहाँहरूको कतिको ध्यान आकर्षित भएको छ?
सम्पदा शाखा अहिले भड्काउन सुरु गरिरहेको चाहिँ दिनको कहिले एकचोटि, दुईचोटि, तिनचोटि उहाँहरू आवश्यकता अनुसार चाहिँ यहाँ अध्ययन अनुसन्धान गर्नको लागि चाहिँ आइराख्नु भएको चाहिँ हामीले महसुस गरेको छौँ।
अब पुनर्निर्माणको सन्दर्भमा आर्थिक भौतिक सहयोग जुटाउने योजना पनि बनाएको छ, के लाग्छ यहाँको संयोजनमा बन्ने यो मन्दिरको पुनर्निर्माणमा के कति सहयोगको अपेक्षा गर्नुभएको छ?
अब उपभोक्ता समिति मार्फत बनाउँदाखेरि हामीले चाहिँ अब नेपाल सरकारको नियमअनुसार चाहिँ यति पर्सेन्ट चाहिँ हामी चाहिँ उपभोक्ताहरूले पनि चाहिँ त्यसमा योगदान गर्नुपर्छ भन्ने कुरा चाहिँ नेपाल सरकारको नियम छ। अब सकेसम्म हामी त्यो टार्गेट मिट गर्ने प्रोसेसमा हामी चाहिँ आस्थाको रूपमा हामी चाहिँ आफ्नो टोलको मन्दिर बनाउने अथवा पुरानो संरक्षण गर्नेको रूपमा चाहिँ हामी सबैले चाहिँ हामी पनि सहयोग गर्छौँ भनिरहेको हामीलाई चाहिँ भनिरहेको छ। अब त्यो बनाउने जाने क्रममा चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ हामी चाहिँ सकेसम्म सबै टोलवासीहरू, नगरवासीहरू अब लक्ष्मी नरसिंहप्रति आस्था हुनेहरूसँग चाहिँ हामी चाहिँ आर्थिक, नैतिक, भौतिक सहयोगको अपेक्षा गर्दै हामीले सूचनाहरू चाहिँ सम्प्रेषण गरिरहेका छौँ।
भनेपछि अब आर्थिक रूपमा भौतिक रूपमा सहयोग गर्न चाहनुहुन्छ। अनि यो मन्दिर बनाउँदाखेरि विशेष गरेर श्रमदान गर्ने चलन पनि छ नि होइन?
हजुर, अब अहिले पनि श्रमदान गर्ने टोलका अब दिदीबहिनीहरू, दाजुभाइहरूले चाहिँ अब यो इँटा पखाने टाइम भयो कि हामी पखान आइदिन्छौँ भन्ने कुरा चाहिँ अहिले चाहिँ आइरहेछ। अहिले चाहिँ यो इँटा अब पुनः युज गर्नु मिल्छ मिल्दैन अध्ययन गरिसकेपछि अलि युज गर्नु मिल्छ भन्ने कुरा चाहिँ इन्जिनियरिङ तर्फबाट आयो भने मात्र चाहिँ त्यो पखालेर त्यही युज गर्छौँ होला। यदि त्यो आएन भने चाहिँ अब नयाँ प्रयोग गर्छौँ भनेर उहाँलाई चाहिँ अब आवश्यक भएको खण्डमा तपाईँहरूको श्रमदानको पनि हामी आह्वान गर्छौँ।
अहिले त्यसो भए श्रमदान भन्दाखेरि पनि आर्थिक स्रोत चाहिँ उपयुक्त भयो होइन?
अहिलेको लागि आर्थिक सहयोग चाहिँ प्रमुख रूपमा आए पनि चाहिँ सबैको चाहिँ आर्थिक रूपबाट सहयोग गर्न नसके पनि कतिले चाहिँ अब श्रमको पनि चाहिँ महत्त्व हुने भएको हुनाले चाहिँ श्रमदानको पनि हामी अपेक्षा गरेका छौँ।
अब करिब करिब 3 करोड 71 लाखभन्दा बढी छ होइन। यो एस्टिमेट अनुसारको रकम चाहिँ पूर्ण रूपमा श्रमदानबाटै अथवा आम समुदायको क्षेत्रबाटै उठ्न सक्छ कि केही मात्र उठाउने योजना हो?
होइन, यो 3 करोड 71 लाख समथिङको लगत एस्टिमेट हामी चाहिँ निर्माण बनाउन गइरहेको छौँ। त्यो बजेटको तर्जुमा हामीलाई चाहिँ भक्तपुर नगरपालिकाद्वारा चाहिँ हामीलाई चाहिँ विनियोजित गरेकोबाट हामी चाहिँ यो कार्य सुरु गरेको भयो। अब हामीले सकेसम्म चाहिँ अब आर्थिक सहयोग पनि उठाउने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ।
हजुर, अब भूकम्पपछिको पुनर्निर्माणको रूपमा हो कि यो छुट्टै योजना हो?
यो अब मन्दिरहरू पुनर्निर्माण गर्ने क्रममा भयो। यो चाहिँ अहिलेको 72 सालको भूकम्पले भत्केको होइन, त्यो पहिलाकै भूकम्पले भत्किरहेको हुनाले चाहिँ यो भूकम्पले नै भत्केको हो, तर चाहिँ 72 सालको होइन, त्योभन्दा पहिलाको भूकम्पले भत्किरहेको हुँदाखेरि चाहिँ अब मन्दिरहरू पुनर्निर्माण गर्ने संरक्षण गर्ने क्रममा भक्तपुर नगरपालिकाले पनि यो लक्ष्मी नरसिंह मन्दिर पनि चाहिँ अब पुरानो मन्दिर त्यसलाई पनि चाहिँ संरक्षण गर्नुपर्छ, त्यसलाई पनि पुरानो तौरले नै निर्माण गर्नुपर्छ भन्ने कुरा चाहिँ लागेपछि अब नगरवासी टोलवासीहरूको त्यो उहाँहरूको चाहिँ जनचाहना इच्छा अनुसार चाहिँ भक्तपुर नगरपालिकाले चाहिँ त्यसको लागि चाहिँ बजेटको विनियोजन गरेको हामीलाई लाग्छ।
अब यहाँको संयोजनमा बनिरहेको छ होइन, अब के छ बनाउने, अब नियमन गर्ने, त्यसै गरी उपभोक्ता समितिमा कतिजनाको सदस्य छ, कतिवटा समिति बनाएका छन्?
अहिले उपभोक्ता समितिमा चाहिँ हामी चाहिँ 9 जनाको सदस्यमा उपभोक्ता समिति छौँ, 5 जना अनुगमन समिति छ, अनि चाहिँ 4-5 जना जति चाहिँ त्यसमा सल्लाहकारहरू हुनुहुन्छ।
अहिले धमाधम बनिरहेको छ, यहीँ ज्यालादारीमा हो कि ठेक्कामा हो?
यो हामी उपभोक्ता समितिले बनाउँदाखेरि हामी चाहिँ सम्पूर्ण चाहिँ ज्यालामा काम गरिरहेका छौँ।
के भन्नुहुन्छ अब यहाँ उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ, यो मन्दिर जीर्णोद्धार अथवा पुनर्निर्माण अथवा यसको उत्खननका सन्दर्भमा उपभोक्ता समितिको तर्फबाट के आग्रह र सन्देश हुनुहुन्छ?
अब जीर्णोद्धार र उत्खननको क्रममा हामीले चाहिँ सबैलाई चाहिँ सकेको आर्थिक, नैतिक, भौतिक चाहिँ सहयोग गरी यो मन्दिरलाई चाहिँ सकेसम्म चाँडै पुनर्निर्माण गर्न निर्माण कार्य सम्पन्न गर्नको लागि सबैको लागि चाहिँ सहयोगको लागि अनुरोध गर्दछौँ।
यो जानकारी सन्देशको लागि धन्यवाद।
धन्यवाद।